नमस्कार सिक्किमे जनसमुदाय। नेपालीमा एउटा पुरानो उखान छ, बाँदरको हातमा नरिवल। र बाँदरको हातमा नरिवल, बाँदरलाई नरिवल दिएछ भने त्यो बाँदरले नरिवललाई के गर्छ, त्यसको हश्र हामी सबैजनालाई याद छ। र त्यस्तै प्रकारले हाम्रो अहिले सिक्किममा पनि जस्तो प्रकारको अब यो राजनीतिज्ञहरूले, सरकारमा बसेको राजनीतिज्ञहरूले, विशेषतः के भन्छ, 2019देखिको कुरा गरौँ न है, सरकार सञ्चालन गरिरहेको छ, त्यसलाई चाहिँ अब नेपालीको उखान बाँदरलाई नरिवल दिँदा कस्तो हुन्छ, त्यो उखानसँग मिलेको झैँ लाग्छ। अनि त्यसो नभन्दाखेरि कहीँ खेरो जाँदैन। अहिले फेरि यो अड एन्ड इभनको सिलसिलामा, अड एन्ड इभन मामिलाको, अड एन्ड इभन मामिलामा आज आइतबारको दिन, सन्डेको दिन, 31 तारिक, 5 महिना 2026को दिन फेरि गभर्मेन्टले एउटा नोटिफिकेसन निकालेको रहेछ। हुनु चाहिँ अब आज सन्डेको दिन गभर्मेन्टले, मैले यो नोटिफिकेसन अहिलेभन्दा, अहिले बज्दैछ 4 बजेर 48 मिनट पुग्यो, के भन्छ, 4.48, 4 बजेर 48 मिनट है, 4 पास्ट 48 मिनट्स पुगेको छ। 1 घन्टा अगाडिदेखिको मैले त्यो नोटिफिकेसन देखिरहेको थिएँ। अब त्यो बेला बेला त अब सन्डे भएको हुनाले गर्दाखेरि बा त्यो कसैको फेक नोटिफिकेसन निकालेको हो कि भन्ने पनि अब त्यो लाग्यो। तर यो नोटिफिकेसनलाई गभर्मेन्ट अफ सिक्किमको फेसबुक पेजमा पनि आउँदाखेरि र त्यति मात्रै नभएर सिक्किमको प्राय प्राय प्रेस एन्ड मिडियाको फेसबुक पेजहरूमा पनि हाल्दाखेरि चाहिँ अब प्रमाणित भयो। माफ गरिदिनुहोस्, यो नोटिफिकेसन साँच्चीकै रहेछ, फेक होइन भन्ने हामीले अनुमान लगाउन सक्छौँ। र 18 तारिकदेखिको लिएर सिक्किमभरिमा नै अब यो जुन चाहिँ अब टुँडिखेल भइरहेको छ है, यो अड एन्ड इभन सिक्किममा लागू गर्ने भन्ने फैसला गरियो। त्यहाँबाट 2-4 दिन पछाडि फेरि त्यसलाई कतिपल्ट रिल्याक्स गर्ने गर्यो। मुख्यमन्त्रीले नौटङ्की पनि गर्यो, हामीले देख्यौँ, ट्याक्सीमा चढेको, त्यहाँबाट बसमा चढेको। त्यस्तै प्रकारले उहाँले अब त्यो के भन्छ, एउटा इक्जाम्पल सेट गर्नुहुन्थ्यो भने त ट्याक्सीमै हिँड्नुपर्ने हो, होइन, बसमै हिँड्नुपर्ने हो। फेरि त्यो एक दिनको त्यो नौटङ्की गरिसकेर फेरि त्यो आफ्नो लावा लस्करमा अब लागि नै हाल्छ। अब उहाँ त अब 1 घन्टाभन्दा ज्यादा त अब एक जग्गामा बस्नु पनि सक्नुहुन्न, घरि यहाँ के, अब त्यो मान्छेको आफ्नो आफ्नो बानी हो, होइन। अनि त्यहाँदेखिको लिएर फेरि महामहिम, के भन्छ, प्रेसिडेन्ट आउनुहुन्छ। भारतको राष्ट्रपति सिक्किमको 3 दिनको भ्रमणमा आउनु भए पश्चात पाल्जोर स्टेडियममा जब चाहिँ उहाँको अन्तिम दिनमा उहाँको भ्रमण थियो, अन्तिम दिन फर्किने दिनमा पाल्जोर स्टेडियममा के भन्छ प्रोग्राम हुँदाखेरि मैले कतिपल्ट के देखेँ भन्दाखेरि चाहिँ सत्तारूढ पार्टीको ले आफ्नो के भन्छ, यो सोसियल मिडियाको पेजहरूबाट, के भन्छ, यो प्रोग्राममा अब उहाँहरू पनि अब के भने इन्भल्भ भएको देखेर त्यो हुँदाखेरि त्यो तारिक फेरि अड एन्ड इभनमा छुट अरे है, इत्यादि इत्यादि इत्यादि। अनि टुँडिखेल चलिरहेको छ। र फेरि आजको दिन, आइतबारको दिन फेरि अब यो अड एन्ड इभन भन्ने हटाइयो। मैले सुरुदेखि नै भन्दैछु, यो अड एन्ड इभनको म विरोधै गर्दैछु। किन भन्दाखेरि यो अड एन्ड इभन भन्नेले चाहिँ जुन चाहिँ अब के अरे, जुन चाहिँ अब लाग्छ नि अब त्यो के अरे सरकार सञ्चालन गर्नेहरूलाई कि अब के अरे यसले, मैले विरोधै गरिरहेको छु यसको कुनै समाधान हुनेन। अर्कोतर्फ के हुन्छ भन्दाखेरि जनताले दुःख नै पाइरहेको छ, जनता मराउमा जानु नपाउने, यसो आफ्नो प्लान गर्नु नपाउने र अस्टेरिटी जुन चाहिँ मेजर छ, अब यो के भन्छ इरान बनाम अमेरिका इजरायलको युद्ध त अब कहिलेसम्म चलिरहन्छ त्यो अब हामीलाई थाहा छैन है। प्रधानमन्त्रीले अब अलिकति तेल बचाउने के भन्छ उहाँले के अरे सोसियल मिडिया माने उहाँले औपचारिक रूपमा अगाडि आएर यो कुराहरू जनतालाई सम्बोधन गरेर भन्दाखेरि अब यहाँनिर त अब तपाईँको होडबाजी लागिहालेको छ। र आज फेरि अड एन्ड इभन हटाइयो र गान्तोकमा जुन चाहिँ अब पहिलादेखिको थियो, के अरे अड एन्ड इभन, त्यो नै गान्तोकमा मात्रै लागिने कुरा अब आउँदैछ। अब अचम्म पनि लाग्छ है। अब सिटिजन एक्सन पार्टीका कतिजना कर्मठ कर्मीहरूले आजभन्दा 2-3 दिन अगाडि मात्र हाइकोर्टमा उहाँहरूले जनहित याचिका हालेर सायद हिजो कि अस्तिको दिन मात्रै होला, हाइकोर्टले पनि त्यो जनहित याचिका पब्लिक इन्ट्रेस्ट लिटिगेसनलाई कग्नाइजेन्स लिएर एउटा अर्डर पास गरेको थियो, जसमा चाहिँ अब तपाईँको त्यो के अरे डिसी अथवा के भन्छ डिस्ट्रिक्ट मेजिस्ट्रेटहरूमा चाहिँ अब के अरे पब्लिकले आफ्नो ग्रिभान्सेस के के छ यो अड एन्ड इभनले गर्दाखेरि त्यो के भन्छ ग्रिभान्सेसहरू सबैलाई उयो गर्ने, एड्रेस गर्ने अनि कोर्टमा रिपोर्ट बुझाउनु भन्ने खालके कुराहरू भएको थियो। तर त्यो हुँदा नहुँदाखेरि आज अब अड एन्ड इभन यो हटाइयो। र मैले सुरुदेखि नै भनि नै रहेको थिएँ यो अड एन्ड इभन भन्ने अटरली इलिगल, अनकन्स्टिट्युसनल, अनलफुल हो होइन। अब अर्कोतिर अब सरकारले अब तपाईँको यही अब त्यो नौटङ्कीबाजी गरिरहेको हामीले देखिरहेको छौँ। अझ गान्तोकमा अब ट्राफिक कमी गर्नु, ट्राफिकको उयो गर्दै कारण दिँदै गान्तोकमा चाहिँ फेरि पहिलाको जस्तो नै यथावत। र अब सायद फेरि पहिलाकै अर्डर लागू हुने, अब सायद त के अब 2024 को जुन चाहिँ नोटिफिकेसन छ त्यो नै अब लागू हुँदैछ गान्तोकमा है। र गान्तोकवासीहरूले त अब यसको तोडको लागि प्रायः प्रायःले दुईवटा गाडी किनेको नै छ। गाडीको ट्याक्स पनि डबल दिनुपर्ने इत्यादि है, त्यहाँदेखिको लिएर गाडी पनि डबल राख्नुपर्ने। अनि जहाँसँग चाहिँ अब कुरा छ यो ट्राफिकको कमीको, हामीले यो अड एन्ड इभन लागू भएर यो के भन्छ हामीले केही देखेको छैनौँ। सरकारले अड एन्ड इभनको त्यस्तो एकदमै के भन्छ ट्राफिकलाई समस्या इत्यादि थियो भने त सडक राम्रो निर्माण गर्नु, हामीले अब सिक्किमभरिको नै सडक कस्तो खालके छ हामीले देखिरहेको छौँ। अब जस्तो मानिलिनुहोस् मेफेयरदेखिको लिएर हामी अहिलेको नयाँ सिच्चेको बाटोदेखिको लिएर हस्पिटलतर्फ सोचेघ्याङ हस्पिटल, STNM, new STNM hospital सोचेघ्याङतर्फ लागेछ भने त्यहाँनिर अब सडक चाहिँ अब त्यो एउटा खेतको कान्ला जतिकै अब हाइट भएको छ है। कस्तो प्रकारको दृश्य छ हामीलाई यादै नै छ। अनि त्यति मात्रै नभएर सिक्किमको अन्य जग्गाहरूमा पनि रोडको गति, त्यहाँदेखिको लिएर सिक्किममा लिएर आर्थिक बोझ जुन चाहिँ अब सिक्किममा लाग्दैछ है, नेपोटिजमको चरममा, नेपोटिजम र अब फेभरेटिजम चरममा पुगेको हामीले देखिरहेका छौँ। त्यहाँदेखिको अरू अरू धेरै धेरै अब जस्तो मानिलिनुहोस् यो कन्ट्र्याक्टहरू दिँदाखेरि नै हाम्रोमा यो खबरहरू आउँदैछ कि बिना प्रपर टेन्डरको नभइकन आफ्नो मान्छेहरूलाई चेपेर। यसको हुनु त अब यो सबैको हिसाब किताब त हुन्छ, किन भन्दाखेरि मान्छे चाहिँ अब सत्तामा बस्दाखेरि चाहिँ सत्तामा जब आसीन हुन्छ मान्छेलाई के लाग्छ भन्दाखेरि म नै दैव हो, म भगवान् हो, मैले जे गर्दा पनि हुने हो भन्ने खालके लाग्दो रहेछ। जस्तो अब अहिले मानिलिनुहोस् हिजो अभिषेक ब्यानर्जीलाई कुटपिट पनि भयो कोलकातामा है, र आजभन्दा लगभग एक महिना अगाडि अभिषेक ब्यानर्जी ममता ब्यानर्जीको भतिजो अब पश्चिम बङ्गालको अब उसले आफूले आफूलाई राजा नै ठान्दै थियो, तर अब हिजो हामीले त्यहाँनिर अभिषेक ब्यानर्जीले कुटाइ खाएको भिडियोमा हेऱ्यौँ। त्यो एउटा लुते एउटा केटाले, एउटा सानो बच्चा केटाहरूले पिट्दै थियो है। भन्नुको मतलब चाहिँ अब तपाईँको समयले कहाँदेखिको कहाँ पुऱ्याउँदो रहेछ भन्ने खालके चाहिँ अब हामीले यहाँबाट अब थाहा पाउँछौँ। र जति पनि अब यहाँनिर सिक्किममा यो जस्तो आजभन्दा 2-4 दिन अगाडि मैले यसो फेसबुक हेर्दै गर्दाखेरि मुख्यमन्त्रीले गोल हाल्छ, एउटा गोलकिपरले अब त्यो भनौँ न त्यो गोललाई चाहिँ भनौँ भने एउटा त्यो 8-10 वर्षको केटाकेटीले पनि रोक्नु सक्नु खालके, रोक्नु सक्ने खालके गोललाई चाहिँ गोलकिपर के अरे उतापट्टि ढल्किएर अब त्यो गोल छिराउनु दिन्छ। अनि फेरि बडा अचम्म कुरा चाहिँ के भन्दा थपडी मार्ने मान्छेले पनि अब थपडी मारिरहेको हामीले देख्यौँ है। अनि कस्तो किसिमको नौटङ्की चलिरहेको छ। जो गोलकिपर छ, म के भन्न चाहन्छु भन्दाखेरि अब सायद अब गोल रोकेको भए परिणाम सायद त्यो गोलकिपरलाई को विरुद्धमा केही हुन्थ्यो कि होइन। अनि जहाँसँग अब त्यो खेलको कुरा आउँछ, खेलप्रति चाहिँ इमान्दारी देखाएन गोलकिपरले भनेर म यो भन्न चाहन्छु। र मैले यो उदाहरण किन दिएको भन्दाखेरि नौटङ्की चलिरहेको छ भनौँ न है। अब के अरे सिक्किममा हामीले त्यो 1 लिटरको पानी पिउनु पाइँदैन होइन। ठिकै हो, सरकारले अब बोतल जहीँ तहीँ फ्याँक्छ भन्ने खालके जुन चाहिँ अब त्यो हेतुले चाहिँ अब 1 लिटरको पानी बन्द गरेको भनेर भन्छ। फेरि अर्कोपट्टि चाहिँ फ्लेभर्ड वाटर जुन चाहिँ अब तपाईँको त्यो के अरे सामान्य पानी भन्दाखेरि चाहिँ लगभग अब 3 गुणा 4 गुणा पैसा दिएर चाहिँ त्यो चाहिँ खानु पाउने अरे। अनि यो नौटङ्की होइन त सिक्किममा के भइरहेको छ है? अनि जहाँसम्म कुरा आउँछ यो के अरे गान्तोकको अड एन्ड इभनको है, जति पनि राजनीतिज्ञ दलहरू हुनुहुन्छ, तपाईँहरूले यसरी नै जनहित याचिका अब कोर्टमा त अब एडभोकेट जेनरल, के भन्छ, एडिसनल एडभोकेट जेनरलहरूले त अब कराउँछ, उनीहरू पोलिटिकल पार्टी हो, ह्यान त्यान पोलिटिकल, के भन्छ, उयसले, राजनीतिक उयसले गर्दाखेरि भएको हो होइन, पोलिटिकली मोटिभेटेड केसहरू हो भन्ने गर्छ। उनीहरूको कामै हो, तन्का खाएर अब त्यति त बोल्नै पर्ने हुन्छ है। तर म यहाँबाट यही भन्न चाहन्छु कि जतिजना पनि अब तपाईँहरू के अरे राजनीतिज्ञ दलहरू हुनुहुन्छ है, के अरे सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ है, तपाईँले यसरी नै हाइकोर्टमा हुन्छ, कसरी हुन्छ, के कसो गरेर हुन्छ, जनताको लागि तपाईँहरूले लड्नु भएको छ भने चाहिँ यसरी नै जनताको लागि लडिरहनुहोस्। र जहाँसम्म कुरा आउँछ गान्तोकको अड एन्ड इभन, यो पनि इलिगल हो नै भनेर भन्छु है। यो मोटर भेहिकल एक्ट रुल्सको अब त्यो के अरे रुल 115, अगर म गल्ती छुइनँ भने त्यो 115लाई प्रयोग गरेर गान्तोकमा अड एन्ड इभन लगाएको मैले पहिला नोटिफिकेसन हेर्दाखेरि त्यसो थियो। त्यो 115 भनेको चाहिँ एउटा टेम्परेरी अब हुन्छ नि, जस्तो वान वे हुन्छ, के हुन्छ, तर गान्तोकमा पर्मानेन्टली लाउनु भनेको चाहिँ त्यो पनि इलिगल र अनकन्स्टिट्युसनल हो भनेर भन्छु है। मैले गाडी किनिसकेपछि, मैले ट्याक्स तिरिसकेपछि, मैले इन्सुरेन्स तिरिसकेपछि, मैले स्मोक टेस्ट गरिसकेपछि, मैले रेजिस्ट्रेसन तिरिसकेपछि, मैले सेस तिरिसकेपछि मैले गान्तोकमा पनि खुल्ला रूपले हिँड्नु पाउनु पर्ने हुन्छ। एउटै गाडी किनेर पनि हिँड्नुपर्ने हुन्छ, किन दुईवटा गाडी किन्नु पर्ने बाध्यता चाहिँ नहोस् भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि जुन चाहिँ अब ठुला बडाहरूलाई जस्तो एडिसनल सेक्रेटरी र ती औहदाभन्दा माथिकोलाई जुन चाहिँ छुट दिएको छ, यो चाहिँ असंवैधानिक हो भनेर भन्न चाहन्छु म। असंवैधानिक चाहिँ कसरी भन्दाखेरि चाहिँ कानुन सबैजनाको लागि त्यो बराबर हुनुपर्छ। तर यो कानुनले चाहिँ के गरेको छ भन्दा एउटा क्लास अफ ग्रुपलाई छुट्याएको छ। त्यसले गर्दाखेरि चाहिँ यो असंवैधानिक हो, हाम्रो संविधानको अनुच्छेद 14, 15को विरुद्धमा हो। र यो सन्दर्भमा अनि गान्तोकको यदि ट्राफिक हलै गर्नु छ भने त दुई तिनवटा पोइन्ट, चोक पोइन्ट्सहरूमा फ्लाइओभर हुन्छ, ओभरब्रिज हुन्छ, अथवा के अरे पर्टिकुलर टाइमिङमा वान वे गरेर हुन्छ, के गरेर हुन्छ है, त्यो प्रकारले निवारण गर्नुपर्ने हो होइन। अब मुख्यमन्त्री त एक नम्बरको गाडी चढेर जानुहुन्छ, त्यो गान्तोक होस् चाहे त्यो जेसुकै होस् होइन। मुख्यमन्त्री अर्थात् मैले भनेँ नि, अब तपाईँ एडिसनल सेक्रेटरीभन्दा माथिल्लो औहदाको चाहिँ तिनीहरू चाहिँ भारतको संविधानमा तिनीहरूलाई अर्कै के छुट दिएको छ र? छैन नि त। त्यसो भन्दाखेरि चाहिँ गान्तोकमा पनि अड एन्ड इभन भन्ने चाहिँ यो लागू गर्नु हुँदैन। यसले अब फेरि अब त्यो के गरेको छ भन्दाखेरि त्यो यो गभर्मेन्टले यो पास दिएको छ, यो पास पाउनेहरूले पनि त्यो पास आफैसँग राख्ने गर्दछ, तिनीहरूले कहिले बाँड्ने पनि गर्दैन है। अनि यो चिजहरूले चाहिँ अब पब्लिकलाई दुःख दिएको छ। अनि यो दुःखको लागि चाहिँ जनता नै अगाडि, यो दुःखदेखिको लिएर चाहिँ छुटकारा पाउनको लागि चाहिँ जनता नै अगाडि आउनुपर्छ, यो भन्न चाहन्छु है। अनि जस्तो प्रकारले चाहिँ सिक्किमे जनताले चाहिँ बाँदरहरूलाई नरिवल दिएर चाहिँ सिक्किमको जुन चाहिँ दुर्दशा बनाएको छ, त्योदेखिको लिएर चाहिँ छुटकारा पाउनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। फेरि जाँदा जाँदै एउटा प्रश्न राख्न चाहन्छु। योपालि श्रवण कुमारको एवार्ड चाहिँ कसले, कसलाई, कसरी प्रदान गर्ने होला सरकारले 15 अगस्तमा भन्ने यो कुरा राख्दा राख्दै यो भिडियो यहीँनिर सिज गर्न चाहन्छु। जय सिक्किम, जय हिन्द।